Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast.
Uh.
हाम्रो देशमा चर्चा हुने भनेकै सीमा र त्यसका प्रकारहरू। अहिले सीमा विवाद फेमस छ। 3 वर्ष अगाडि सीमा सुवेदी फेमस थिए। यदि मायालाई शरीरको अङ्गसँग तुलना गरिन्थ्यो भने एउटा सीमाले शरीरको माथिल्लो भाग छातीभित्रको मुटुको स्थान पाएको छ भने अर्को सीमाले चाहिँ शरीरको तल्लो भागको स्थान पाएकी थिइन्। कालापानीको बोर्डर डिस्प्युटको कुरा आइसकेपछि I search इन्डियाको कुन कुन देशसँग चाहिँ यो बोर्डर डिस्प्युट छ भनेर। पाकिस्तानसँग रहेछ, बङ्गलादेशसँग रहेछ। मैले पाकिस्तानको यसो इकोनोमिक रिपोर्ट हेरेँ होइन, अनि import, most of their import are from India, a large portion of their import. त्यो यसो इम्पोर्ट हेरेपछि मलाई के लाग्यो भन्दा थुक्क मुलाहरू इन्डिया भर्सेस पाकिस्तान भन्छन्। ओहो, पाकिस्तानले म ठुलो भनिरहेछ, खासमा त इन्डिया ठुलो रहेछ नि, किन भन्दा इम्पोर्ट त सबै इन्डियाबाट रहेछ। त्यसपछि हा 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 भन्न मन लाग्यो पाकिस्तानलाई। अनि यसो सोचेँ नेपालको नि त्यही हालत छ। नेपाल र इन्डियाको ट्रेड डेफिसिटको कुरा गर्ने हो भने 2075-76 मा मात्र 8 खर्ब 55 अर्बको लस छ ट्रेड डेफिसिट। इन्डियाले दुई तिनवटा बेसिक चिजहरू रोके मात्र नेपालमा चुलो बल्दैन। जब एउटा देशले बेसिक निड नै अर्को देशबाट इम्पोर्ट गर्छ भने इकोनोमीको लागि त्यो खतम हो। नेपाल सुन्दर प्राकृतिक मुलुक हो। 4 जात 36, 36 नै होइन 37 वर्णको साझा फुलबारी हो रे। ल साझा नि होइन, विवेकशीलै फुलबारी हो रे। तर यहाँ मुला इन्डिया आयो कि बिचमा, सी एक्सेस छैन, सबै चिज इन्डियाबाट आउँछ, सीबाट आउने चिज पनि इन्डियाकै थ्रु हामीले लिएर आउनुपर्छ नेपालमा। अनि अहिलेको जमाना जुन जमाना इकोनोमिक प्रस्पेरिटी हो, त्यही टाइममा छिमेकीले गाँड हानेपछि सकेन। अब हेर्नुहोस्, यो राणाकालीन समयदेखि यो हाम्रो मुलुकी ऐनमा गाँड मार्नेको विरुद्ध कानुनै थियो, त्यही भएर इन्डियाले गाँड मारेन पहिला पहिला। अहिले त गाँड मार्ने नि लिगल बनाइदिएको छ, इन्डियाले नि गाँड मारिरहेछ। So basically we are geographically Nepal सानो छ जियोग्राफिकल्ली पनि पपुलेसनको हिसाबमा पनि, त्यही भएर हामी अरू ठुला ठुला देशको आँखामा पर्दैनौँ, ठुला ठुला कम्पनीको आँखामा पर्दैनौँ। इन अदर वर्ड्स, नेटफ्लिक्सले ओहो नेपालीहरूलाई भनेर एउटा कन्टेन्ट बनाऊ भनेर भन्दैन। लेट नाइट सोजहरूमा नेपाली होस्टहरू हुँदैनन्। हामीले जति नै ट्राई गरे पनि number 1 porn watching country India नै हुन्छ। In these terms we are screwed, त्यसमाथि ल्यान्डलक्ड। त अब तपाईँहरूले भन्नुहोला India should respect Nepal sovereignty, integrity, Nepal कहिले पनि इम्पेरियलिजमको चपेटामा नपरेको मुलुक हो भनेर। तर वाइ इन्डियाले नेपालको सोभरेनिटी किन रेस्पेक्ट गर्ने? नुन, तेल, नेलकटर, चामल, बेसिक निड, प्याजसम्म इन्डियाबाट आउँछ। इन्डियामा हामी निर्भर छौँ। उसले किन रेस्पेक्ट गर्ने हाम्रो सोभरेनिटी, हाम्रो अखण्डतालाई? उसलाई जरुरतै छैन हामीलाई रेस्पेक्ट गर्न। उसलाई त खेलाउन मन लागिरहेछ, नेपाललाई खेलाइरहेछ। इन्डिया र China they just want good relationship with each other. India र चाइनाको राम्रो रिलेसन भएको खण्डमा दुवैजनालाई राम्रो हो, त्यो दुईटै कन्ट्रीलाई। India is 6th largest booming economy. अझ चाइनाको त कुरै नगरौँ। यो दुईटा ठुला ठुला जायन्टहरूलाई हामी सानाहरूको के मतलब? And most of the analyst they say that Kalapani हडप्नुको reason पनि यही नै हो, किनकि नेपाल, इन्डिया, चाइना तिनटै चिजलाई बोर्डर गर्छ यो सानो पासले। इन्डियाले कालापानी इन्डियाको हो भनेर के गर्ने त? ब्याक अफ इन्डिया भन्ने, अमुल कट्टु लाएर? सिरियसली हो र? भन्नु होला अब पैसा तिरेर इन्डियाबाट हामीले किनेका छौँ, हामी स्वाभिमान छौँ भनेर। तर पैसा तिर्छु भन्दा नि इन्डियाले सामान नदिन त सक्छ नि, उसलाई त सजिलो छ नि, उसलाई त बाल हो, गरेकै हो ब्लकेड, राजाको पालामा पनि देउबाको पालामा पनि गरेकै हो नि। होइन ब्रो, इन्डिया र थाइल्यान्ड बिच बोर्डर डिस्प्युट किन छैन थाहा छ तपाईँलाई? ब्रो थाहा छैन? थाहा छ? थाहा छ तपाईँलाई? Why there is no dispute between India and Thailand border dispute? Because they are not connected with each other. Wait bro. तर यहाँ पोइन्ट के हो भन्दा जबसम्म कुनै एउटा सानो मुलुक अर्को ठुलो मुलुकसँग आश्रित छ र त्यो आश्रय दिने ठुलो देश चाहिँ इन्डिया जस्तो खतम छ भने त्यो सानो आश्रय लिने मुलुकको प्रगति कहिले नै हुन सक्दैन। अब फेरि क्वेसन आउन सक्ला, के हामी सबै चिजमा आफै आत्मनिर्भर हुन सक्छौँ त?
पक्कै पनि सक्दैनौँ, because that's how the world work. सबै कन्ट्री सबै चिजमा खतरा हुन सक्दैन, त्यही भएर कम्पिटेटिभ एडभान्टेजको आइडिया छ। तर हामीले खाने लाउने चिज त मेबी हामीले आफै उत्पादन गर्न सक्छौँ होला नि, लाउने नै परेन के, खाने चिज मात्रै। Nepal is an agricultural country भनेर भन्छौँ, खोइ प्याज India, 95% of onions in Nepal comes from India. Back off भनेर के गर्ने? इन्डियाले चाह्यो भने भोलिबाट ब्लकेड सुरु गर्न सक्छ। इनफ्याक्ट यो कालापानी इस्युको जति दिनको अन्तराल भयो होइन, यो कालापानी इस्यु आउने बित्तिकै पेट्रोल अलिअलि पाउन छाडिसकेको थियो। This is the condition. मान्छेहरूको दिमागमा अब चाहिँ इन्डियाले नाकाबन्दी गर्छ है भन्ने परिसक्यो। यो कालापानीको इस्यु आउँदा चाहिँ धेरैजनाको ट्रु कलर्सहरू देखिन थाल्यो। मोस्टली हाम्रो नेपाली कङ्ग्रेस, हाम्रो प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, जो चाहिँ सत्तामा हुँदाखेरि ची पनि नगर्ने होइन, अनि प्रतिपक्षी दल सत्ताबाट हटेपछि चाहिँ गरेर गर्जिरहनु भएको थियो कालापानी हाम्रो हो भनेर। पागल। At the same time communist government diplomatic लेभलमा केही पनि गर्न सकेको छैन, तर यहाँ चाहिँ कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो भनेर कराइरहेको छ, which is still better than देउबाको government, but stupid भनेर के हुन्छ? डिप्लोमेटिक लेभलमा केही पहल त गर्नु पर्यो नि, अफिसियल नक्सा नि जारी गरेको छैन। यो कालापानीको इस्यु यहाँ आउँदाखेरि अर्को एउटा मेजर क्यारेक्टर एकदमै फेमस भएको मैले देखेँ, उहाँको इन्स्टाग्राम स्टोरीहरू मेरो इनबक्समा नि एकदम वार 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 आइरहेको थियो है। माइकल कोबोल्ड हो उहाँको नाम चाहिँ। अनि मैले पनि उहाँको स्टोरीहरू चेक गरेँ, अनि not saying is right or wrong, right र रङ भन्ने चिज चाहिँ एक ठाउँमा छ, तर यहाँ नेपाली टेन्डेन्सी देखेँ कि गोरो छाला केही चिज भनिरहेछ, it must be true, because गोरो छाला is directly proportional to truth. The more गोरो the छाला, the more truth in the statements that that guy makes. Once again, right wrong यता कुरा छ, तर त्यहाँ मैले फ्याक्ट्सभन्दा बढी ओपिनियनहरू देखेँ, bashing of organization, agencies and different thing. And I believe and urge everyone to identify facts from opinion. Also, everything that he is saying could be a theory, like Game of Thrones को एउटा फ्यान थ्योरी टाइपको हुन्छ नि, it could be a theory नि, होइन र त्यो? Because there are facts in some of the things that he has told, तर फ्याक्ट्स पनि छ, तर it is so cleverly coupled with opinion होइन, ट्रिकी के, अति ट्रिकी तरिकाले राख्नु भएको छ उहाँले। That's what I feel, because त्यहाँ मैले ब्यासिङ देखेँ कि लाइक कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहियालाई ब्यास गरेको छ, उहाँको रोस्ट the post पनि आएको थियो, रमाइलो लागेको थियो त्यो चाहिँ मलाई एकदम हेर्नको लागि। ब्यास गर्नुभएको छ, allegations like there is a big propaganda going on from India होइन, अनि Kailash Sirohiya is funded by India and everything. अनि मलाई चाहिँ के लाग्यो भन्दा Kailash Sirohiya funded by India or not, I don't know, तर if you can say that Michael Kobold could be sponsored by CIA. He could be a spy from America to Nepal. In fact, what I can say is, मैले व्हाइट हाउस, मेरो एकदम इन्टरनल सोर्सेस फ्रम व्हाइट हाउसबाट चाहिँ के थाहा पाएँ भन्दा माइकल कोबोल्ड चाहिँ उहाँ चाहिँ स्पाई हो, अनि वास गर्नुको लागि नेपाललाई पठाएको। I can say that, no, त्यो चिज हो मलाई लाग्या चाहिँ। And the reason why I'm saying this is because Nepal अहिले कम्युनिस्ट सरकारले रुल गरिरहेछ, अनि अमेरिका it's capitalist country, अनि capitalism and communism are like two opposite poles. If capitalism is Ayushman Desraj Joshi, communism is Parmita RL Rana. If communism is YouTube trending page, then capitalism is good content. They are never together. अब फेरि यो भिडियो हेरेपछि उहाँले फेरि do you know why this guy is defending Kantipur? I am not defending Kantipur Media Group or any kind of people that you have bashed, first of all. अनि he could say because this guy used to work there and everything. No, and he was funded by these people. No, I was not funded. I wish I was funded. But I'm just trying to say, learn to identify facts and Opinion. म चाहिँ के बिलिभ गर्छु भन्दा I'm still one of these people who believes रले नै दरबार हत्याकाण्ड गराएको हो, because 8 years back I read this book by Krishna Abiral, Raktakunda. अनि रक्तकुण्ड पढाएको थिएँ, अनि which contains यो एकदम विटनेसकै टेस्टिमोनी, यो दिपेन्द्र दुईजना देखिएको थियो एन्ड एभ्रिथिङ। त्यसपछि रक्तबीज पनि पढेँ। इनफ्याक्ट म यहाँ यहीँ मसँगै छ अगाडि यहाँ किताबै छ यो रक्तबीज, बिग फ्यान अफ कृष्ण अविरल होइन। उहाँले चाहिँ फिक्सनको रूपमा त्यसलाई दिनुहुन्छ, because फिक्सनको रूपमा त्यो फ्याक्टहरू हाल्नुहुन्छ according to him, but because त्यो लाइफ थ्रेटनिङ चिज हो नि त यो भने। अनि I like दुईवटा किताब पढाएको छु मैले, तिन चारवटा किताब रहेछ। The point is learn to differentiate fact from fiction, that's it. त्यही हो। This once again, this also could be a theory, तर I believe in this theory. And American guy preaching stuff to Nepali people, I don't buy that. Why is American guy trying to help Nepali people? Because Nepali people are good. Oh yeah, I don't buy that. Once again, coming back to Kalapani issue, economic dependency भएसम्म हाम्रो केही हुनेवाला छैन, at least in basic needs. Thank you. And once again, we have this giveaway from Metro Mask, obviously. Metro Mask बाट हाम्रो giveaway छ। भिडियो सेयर गर्नुहोस्, tag Why So Offended, or you can share this video which is on our Facebook wall. यो सेयर गर्नुभएको खण्डमा one lucky winner will get one Metro Mask and a pack of filters. अनि हाम्रो लास्ट टाइमको भिडियोको विनर हुनुहुन्छ उहाँ, please contact us on our Facebook page and then give us your number, we'll pass it to Metro Mask and then you'll get mask. थगला last, bye bye.
Confusion at the beginning. Priority is always for you.
Sir, English.
Language is not a barrier at all when you are with KIEC.
Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation.
KIEC Corporate Office, Dilli Bazaar, Kathmandu.
Phone 012443526.